चमेरा खाएर मासिने भएको भए अहिलेदेखि खाएको त होइन चेपाङले चमेरा। यो त सयौँ त्यो पुर्खौँ पुर्खादेखि खाएर आएको, यतिखेर त नाम निशानै नहुनु पर्ने।
चेपाङ जस्तो गिठो खनै हिँड्ने भन्छ, अरूले खन्दा पनि है, अरू जातले खन्दा नि न त चेपाङ जाने होइन।
पारिपट्टि जग्गा हाम्रो 22 बोरी गैया बनाएको हाम्रो ज्यूले, मैले तपाईँले दिएको उतापट्टिको वनमा त्यो गैया त्यो जङ्गल अहिले छेत्रीहरूले बसी खान हामीले छुनु पनि दिएन।
प्लटिङ गर्ने लगायत यो एक खालको चाहिँ भूमाफियाहरूले चाहिँ यो खानीहरू खन्ने नाममा व्यापक मात्रामा चाहिँ पर्यावरण विनाश गरेका छन्। अब त्यसको दाँजोमा खोरिया खेती गर्नेले पर्यावरण विनाश गर्यो भन्नु त्यो एकदम हास्यास्पद कुरा।
विकास क्षेत्र चल्यो नि, जस्तै कि लाइन आयो, अब ठाउँ ठाउँमा चाहिँ भेटनरी पसल भयो, यो बिखहरू ल्याएर किनेर ल्यायो, अब म औषधि चाहिँ यो के अरे किसानमा धानमा हाल्छ भन्छ, उनीहरूले किनेर खोलामा लगेर हालिदिने।
पर्यावरणहरू बिगारेको हुँदो हो त सबै चेपाङ गाउँ नै जहिले पनि पहिरोमा परेर चाहिँ गइहाल्थ्यो नि। किन दोलखामा अर्को ठाउँमा पहिरो गयो भनिरहेछ, किन चाहिँ बागलुङमा पहिरोले मान्छे गयो भनिरहेछ, चेपाङको खोइ कहाँ आइरहेछ कुरा, पहिरोले चाहिँ कतिजना मान्छे मरेको छ।
पहिला त्यो जमिन हाम्रो खोसिने थिएन, अहिले झन् कबुलियत बन भएपछि झन् राज्यले खोज्ने भयो। सिधै खोज्न नसकेर त्यो खोज्ने नीतिले चाहिँ त्यो कार्यक्रम ल्याएको हो कि भन्ने हिसाबले चाहिँ हामीले त्यो महसुस गरेका छौँ।
ए गासलुङ अल्तोमा कान्छी गाबाउँदै अल्तोमा सँगै बानीको कान्छी साब्रक्त बानीको स्यालुङ धुन्जेच बाउँदै धुन्जेच। गाबाउँदै अल्तोमा कान्छी गसलुङ धुङतुमा लकुर दुतीले कान्छी गोइकरु त दुतीले जेलाङ अल्जेच। बाजे पुर्खाहरूले भनेअनुसार आफ्नो आफ्नो जहाँ सन्तान बसेको छ त्यो सन्तानको एउटा चाहिँ ओदार अथवा एउटा रुख एउटा बाँसको झ्याङबाट उत्पत्ति भएको भनेर भनेको सुनेको मैले पनि।
चेपाङ जातिले लट्टा पालेकै हुनुपर्छ। चेपाङको लट्टामा देउता हुन्छन् रे। हाम्रो यसमा लट्टी बुढा मरेको यसपालि लट्टा चाहिँ यस्तो यहाँ पुग्ने। चेपाङहरूको न्वागी गरेन भने कोहीको निसर्जन भइरहेछन्। हाम्रो कुलाइनको काम गरेन भनेर पिटो काम गरेन पिटो सराबी भन्छ हाम्रो। हामीले आजबाट नयाँ खान्छौँ, हाम्रो धान छैन, अघि गैया छैन, गैया नभए पनि यो कुखुरा मासु आज हामीले गरेको कुखुरा मासु नगिन नपलाले खाँदैन, जान्ने छैन। अनि आफ्नो नगिन नपलाको त्यसले खाँदैन।
सिमिलो भनेपछि अनि बेलुका यति घयाको चामल भात पकाएर पिनाको पातमा राख्छ, भोलि बिहान पितृ खाए बैसाखाए। यसले ल वाङ्गा दा नि गौराङ पन्थ माराङ पन्थ देउराङ पन्थ सिमिदिङ भूमिदिङ जैन लाङते वाङ्गा दा 6 महिना वर्षदेखि नआउने भन्छ। ढ्याङ्ग्रोमा फुल बुन्छौँ अनि त्यहाँ बजाउँछ। केराको बोट, अब यो भएको फाल फुल, यो बाबरी साबरी, अब यो काँक्रो, नेबुवा, ज्यामेर, घैया धान यस्तो सबै हामीले बार्छ। अनि त्यो नुहाइ गरेको बेलामा जग्गा राखेर झिरमिर फुल फुलाइ राखेर अनि फलाउँछौँ।
गित्था भ्यागुरमा बाँचेर आएको ज्यान हो। खोट्यो गित्था खोट्यो, भ्यागुर खोट्यो, चुइया खोट्यो, चुइया पोलेर ताना बनाएर सुकाउँथ्यो। धान जस्तो कुटेर त्यसको पिठो ओदालेर भात खान्थ्यो। धेरै खाले 6 महिना, नत्र 6 महिनादेखि पुग्दैन। त्यही खोजेर खाएर बस्ने हो।
चेपाङ, चमेरा, चिउरी परम्परादेखि सिकार खेलेर आएको नै चमेरा हो।
चमेरोले चाहिँ चिउरीको दाना पनि खान्छ। चिउरी बढाउनमा चमेरोको पनि ठुलो then छ, किनभने अहिलेसम्म चेपाङ समुदायले चिउरी आफ्नै घरमा ल्याएर बिरुवा बनाएर रोप्ने चलन अझैसम्म छैन। अघि आफै जङ्गलमा आफै फैलिएर जान्छ।
चिउरी फुल्ने भनेको मङ्सिर, पुस, माघ दाना लागेर जेठ, असार, साउन, भदौ यो 3 महिना चाहिँ चिउरी पाक्ने बेलामा चिउरीको रुखलाई रस खाँदै फन्का मारेको हुन्छ। त्यो अवस्थामा जालमा पारेर लहरामा ल्याएर ढाल्छ त्यो टाँगो, अनि त्यो चमेरा सहित नै चमेरालाई जिउँदै गएर समात्ने हो। समातेर सुरक्षित तरिकाले निकालिन्छ। त्यहाँबाट भाग्न नपाओस् भनेर त्यसको अगाडि गएर पखेटा भाँचिदिन्छ, अनि के जाने फुत्किहाल्यो भने त्यो उडेर जान सक्दैन।
दुम्सी, मालसाप्रो, घोरल, मृग जे जे पाइन्छ वनमा उहाँहरूले चाहिँ सिकार गर्नुहुन्छ र सिकार गर्ने पद्धति गजबको छ उहाँहरूको। अरूसँग त्यो चाहिँ खुबी, त्यो किसिमको सिप देखिँदैन।
हिउँदो मासमा चाहिँ यो चमेरा भाले पोथीको संसर्ग सम्बन्ध हुन्छ भने गर्भवती चमेरा अनि बच्चा बोकेर त्यो दाना खान आएको हुन्छ। अब त्यो अवस्थामा जालमा पर्यो भने त्यो चमेराहरूलाई चाहिँ चेपाङहरूले छोडिदिन्छ र के भन्छ मार्दैन।
प्राकृतिक निरन्तरता दिन सक्ने, जैविक विविधता जोगाउने अर्को ज्ञानको उत्तम नमुना हो त्यो।
चिउरीलाई चेपाङले दुहुना भैँसीको रूपमा मान्छ। चिउरीको घिउ हुन्छ, भित्र बिहाले त्यसले तेल पेलिन्छ, त्यो तेलले चाहिँ सागसब्जीमा राख्नुको लागि, माछा मासुमा राख्नुको लागि चाहिँ त्यो तेल प्रयोग गरिन्छ।
फर्सीको साग, रायोको साग, टाँकीको मुन्टा, के अरे सिस्नोको मुन्टा, अब बर्खामा त अहिले उम्रिन्छन् च्याउ, कन्ने च्याउ, चाम्रे च्याउ, अनि भुइँमा उम्रेको भने त्यो कुखुरा फल्ने सल्ले च्याउ, पड्के च्याउ, यस्तो यस्तो चिज ल्याएर खान्छ।
प्रकृतिको यस्तो चाहिँ उपहारहरू हुन् ती खानाहरू। उहाँहरूको खानाको पद्धति र खाएर उहाँहरूले बाँचिरहेको जीवन हेर्ने हो भने मेरो विचारमा त्यो पक्का पनि यो पोषणयुक्त हुनुपर्छ।
चेपाङ र खोरियाको सम्बन्ध एउटा नङ्ग्रा मासुको सम्बन्ध छ, किनकि पहिला हामीले 3 साले खोरिया भनेर जुन भन्थ्यौँ, एक वर्ष खोरिया खनिसकेपछि 3 वर्षसम्म नखन्ने अथवा 2 वर्षसम्म छोडिदिने, झारहरू उम्रेर, झारपातहरू रुखपातहरू उम्रेर त्यसमा मलिलो माटो बन्छ।
कतै माथि डाँडाको टुप्पोमा रुखको हाँगामा अथवा कुनै एउटा ठाउँमा डोरीले कम्मरमा बाँधेर एउटा हातमा त्यो कुटो कोदालो जस्तो त्यो धेरै माटो खोस्ने खालको औजार प्रयोग गरिँदैन, काठको अथवा फलामको एउटा लट्ठीले प्वाल पारेर कतिपय अवस्थामा त मानिसहरू मुखमा मकैको गेडा राखेर अनि एक हातले डोरी समाउने, अर्को हातले चाहिँ मुख त्यो खाल्टो पारेर त्यो मुखले एक गेडा त्यो प्वालमा खसाउने, होइन? त्यसरी चाहिँ खेती पनि गरिन्छ, त्यति कठिन हिसाबले खेती पनि गरिन्छ। साउथ एसिया र इस्ट एसिया भएका अध्ययन अनुसन्धानले के कुरा देखाएको छ भने खोरिया खेती गरेको ठाउँहरूमा जब त्यो फालो छोडिन्छ त्यसमा चाहिँ जैविक विविधता, होइन, वनस्पतिक विविधता चाहिँ अन्य ठाउँमा भन्दा बढी हुन्छ। अन्य ठाउँमा के हुन्छ, मानिसहरूले सेलेक्टिभ छानिएका बिरुवालाई मात्रै आउन दिन्छन्।
वर्षौँ वर्ष पुस्तौँ पुस्ता भयो, कति पुस्तासम्म के अरे खोरियामै चेपाङको जीविका गुजारा भएको छ।
जो मान्छेले खोरिया खेती गर्दैन, नियमित रूपमा पाखोबारीमा खेती गर्छ, त्यस्तो मान्छेले कोदोको बिउ चाहिँ फेरि खोरियामै राख्छ। त्यो खोरियामा राम्रो हुने भएको कारणले गर्दाखेरि कोदो मकै मुख्य बालीहरू हुन्। गेडागुडी, मास, बोडी आदि पनि लगाइन्छ।
पुरानो बाली सामा, कागुनो, लट्टे, जुनेलो जस्ता चिजहरूबाट आफ्नो केही खेतीबालीको प्रयोग गर्न थाले। त्यसपछि आएर कोदो, मकै, फापर, जौ, चामलको भात जस्तै साउने सङ्क्रान्तिमा सामा र कागुनोको भात पकाइन्थ्यो भने त्यसको सिकारीको रूपमा चाहिँ जङ्गलमा हुने अरिङ्गाल पोलेर चाहिँ मासुको रूपमा चाहिँ त्यो प्रयोग गरिन्थ्यो।
अनि अब बारीमा गइए छरिन्थ्यो, खाइन्थ्यो। कागुना लाउन छोडिहाल्यो।
अन्न भण्डारण हुन्छ, धान राख्नुहुन्छ, कोदो राख्नुहुन्छ। धान छ भने चामल बनाएर राख्ने हो भने कि धानै राख्ने हो, हो कि कुनै ठाउँमा एउटा फुङ्गामा अथवा चित्रमा कुनामा कतै लगेर राख्ने हो है। भकारी, ठुल्ठुलो भकारी देख्नै पाइँदैन। मकै हो भने घोगा घोगा नै सुत्ला पारेर झुन्ड्याएर राख्ने हो। जति बेला चाहिन्छ त्यति बेला धान ओखलीमा कुट्ने, मकै जाँतोमा लगेर पिन्ने। धेरै धान कुटेर चामल बनाएर राख्यो भने भुराहरूले खाइदिन्छ। पिठोहरू त्यस्तै गरिकन भुराहरूले खाइदिन्छ। त्यसो भएको हुनाले जति बेला चाहिन्छ त्यति बेला मात्रै हामी यसलाई चाहिँ चामल बनाउँछौँ अथवा यो मकैलाई चाहिँ पिन्छौँ भन्ने स्थिति त्यस्तो अवस्था छ। पानी वर्गमा पाइने अन्य जुनसुकै पनि जस्तो गङ्गाटा, सानो सानो गङ्गाटाहरू पनि उहाँहरूले मारिराख्नु भएको देख्छु मैले। साथमा अरू गडेरा भन्छौँ हामी, ठ्याक्कै माछा होइन, माछाभन्दा अलिकति फरक खालको सानो हुन्छ।
काठ काठमा पा हुन्छ, तर पा पनि तपाईँको धेरै थरीको हुन्छ, तर हामीले खाने पा चाहिँ तीन थरीको हुन्छ। एउटा टिकटिके भन्छ, एउटा टिकटिके के अरे भाले भन्छ, एउटा पा नै हुन्छ। पहेँलो हुन्छ पा, टिकटिका ससानो हुन्छ, कालो हुन्छ, र टिकटिकाको माउ पनि कालै हुन्छ। यो तीन थरीको हुन्छ, नत्र अरू चाहिँ त्यो भ्यागुता स्यागुता चाहिँ फेरि खाँदैन। माछाहरू मार्दाखेरिमा तपाईँको सिबिरिङ, ढडिया, बल्छी, यी तीन चिजबाट प्रयोग गर्छ। पहिले पहिले चाहिँ जस्तो मुखिया तालुकेहरू एउटा गण्यमान्य व्यक्ति एउटा एरियाको हुन्थ्यो। अनि त्यो मान्छेले फल्ना ठाउँमा चाहिँ माछा मार्न जाउँ है, कायर खोलामा माछा मार्न जाउँ भनेर भन्थ्यो। अनि एउटा कायर खोलाको दुवाला थुन्दाखेरिमा तपाईँको कमसेकम 200-300 जना मान्छे हुन्थे। त माछा पनि त्यस्तै 2-4 क्विन्टल नै हुन्थे।
अहिले मुख्यतः माछा नपाउनुको कारण चाहिँ के हो भने सबभन्दा यो के अरे खोलाको ढुङ्गा झिक्ने, गिटी बालुवा झिक्ने, यसले गर्दाखेरि चाहिँ एक त पानीको स्रोत पनि घट्दै गयो, अर्को कुरा माछा आउने मुहान पनि त्यसले थुनिँदै गयो, त्यसले गर्दा चाहिँ माछा नभएको हो।
तपाईँको डोको बुन्छ, नाङ्लो बुन्छ, सिब्रिङ बुन्छ, सोली बुन्छ, नाम्लो बुन्छ, जाङ्ले बुन्छ, चमेरा मार्नुको लागि भुवा, माछा मार्नुको लागि जाल बुन्छ।
त्यो सिपका हिसाबले सबभन्दा सिपालु, सबभन्दा प्रविधिका हिसाबले सबभन्दा ज्ञान भएको र सिप भएको मान्छे भनेको चाहिँ चेपाङ गुरु हो।
कुन पहाडमा बस्न हुन्छ, कुन पहाडमा बस्न हुँदैन, कुन रुख काट्न हुन्छ, कुन रुख काट्न हुँदैन, कुन रुख रोप्नुपर्छ, कुन रुख रोप्नु हुँदैन, यो सबै कुराहरू चाहिँ उहाँहरूसँग वनस्पतिदेखि लिएर भूगर्भ सँग सम्बन्धित परम्परागत ज्ञान उहाँहरूसँग उहिलेदेखि छ, अहिले पनि छ।
ज्वरो आउँदा नानीहरूलाई हामीले दैकौला भन्ने चलाउँथ्यो, अनि रुधेलो भन्ने चलाउँथ्यो। रुधेलो ज्वरोलाई अब पानीपत्ती बाँधे जस्तो निधारमा लगाउने, ज्वरो पनि कम नै हुन्थ्यो, अनि पखाला पनि कमै हुन्थ्यो।
कुइनेट पनि जङ्गलमा जानुपर्छ। कुइनेटको रुख यतिभन्दा हुँदैन।
नाइटो।
चुइया खाँदाखेरि चाहिँ त्यो भित्र भएको रोगहरू चाहिँ त्यो चुइयाको त्यो जालोमा लटपटेर उसले चाहिँ बाहिर निकाल्ने काम गर्छ र पेट सफा हुन्छ। गिट्ठाको चाहिँ एकतिर गर्मी हुँदाखेरि त्यसलाई चिसो पानीमा राखेर रातभरि शीतमा राखेर त्यो पानी पनि खाने, गिट्ठा पानी खाने, शरीरको गर्मी पनि जान्थ्यो, भोक जगाउने काम पनि गर्थ्यो, आउँ लागेको काम पनि गर्थ्यो, पाखला लागेको पनि काम पनि गर्थ्यो।
चिउरीको बोक्रा, चिउरीको बिहा शरीरलाई पनि हानि नोक्सानी गर्दैन, माछालाई पनि हानि नोक्सानी हुँदैन, त्यो खानेपानीलाई पनि हानि नोक्सानी गर्दैन। यो धेरै राम्रो यो जडीबुटी बिखहरू चलाउँछ चेपाङहरूले।
बच्चा नजरमा त्यहीँ गएर कलिबाउ कलियामा सोनालमा गएर चाहिँ नि ल गालाङदा सोनालपा सोनालमा धरन त धरन आए लैको आस्काएर चाहिँ नि लाग्छ चो पुर्साएछ बसेछ नि बसी पर्न किन रोकेर बसेको भनेर अनि कराएर अनि लिएर आउँछ। बच्चा नपाउने है आँखुल बिग्रिनेलाई त्यहाँ गएर कठ्यौरीको मोह ऊहरू गाईको घिउ त्यस्तो मिलाएर तेल हालेर अनि अर्को दबाई मिसाएर अनि त्यहाँ बखनी फिटेर नि खुवाउँछ।
सुकेरीलाई त गहता भए पा भए यो उत्तम भन्छ, दुध आउँछ भन्छ बडाबुढीले।
उहाँ काठमाडौँबाट पनि चमेरा खान शक्तिखोरमा आइपुग्यो भनेर पुरा गर्नुभयो। अनि चमेरा अनि किन त्यति टाढाबाट यसरी चमेरा खान आउनुभयो त भनेर भन्दाखेरि चमेरा क्यान्सरको लागि राम्रो औषधि हो अरे।
चाहियो हाम्रो पालामा अस्पताल चाहिएन, रुखा झरेर भात भाँच्दा पनि हामीले अस्पताल देखेन, टाउको फुट्दा पनि चाल पाएन। हाम्रो यहीँ दबाई यहीँ लपक्कै दबाई लगाएपछि निको हो। यहाँ काम्रो बाँधिएपछि जोडियो।
भूमि सुधार ऐन ल्याइसकेपछि जग्गा दर्ता गर्ने, व्यक्तिको नाममा जग्गा दर्ता गर्ने नाममा के गरिदियो भन्दाखेरि तपाईँको त्यस्तो खालको जग्गाहरू जो व्यक्तिको नाममा व्यक्तिगत दर्ता गर्न सकिने जग्गाको क्रममा चाहिँ निरन्तर रूपमा लामो समयदेखि अकुपाई गरेको भूमिहरू मात्र चाहिँ दर्ता गर्यो।
अमिनीलाई चाहिँ जतिजना जान्छ पालै पालो कुखुरा, रक्सी, जे चामल, नुन, तेल सबै पुर्याएर दिनुपर्ने। जसले पुर्याएर दिएर गुलामी गर्न सक्यो उसको जमिन सबै ठाउँमा धेरै ठाउँमा नापिएको छ। जसले त्यो दिनु सक्दैन उसको नापिएको छैन। भिरालो जमिनमा उनीहरू जुन नाप्ने चिज यन्त्र हुन्छ त्यो यन्त्र चाहिँ त्यो ठाउँमा सजिलो अड्दो रहन्छ। तिमीहरू त्यो जमिन नाप्यो भने चाहिँ के अरे कर धेरै लाग्छ, कर तिर्नुपर्छ, ननाप्यो भने तिमीहरू कर पनि दिनु पर्दैन र तिमीहरूका जमिन खोज्न को आउँछ र भने त्यस्तै किसिमको भनाइले पनि उनीहरू चाहिँ होक्यारे जस्तो महसुस भएर पनि जमिन नापेको पाउँछ हामीले।
पाँचवटा जिल्ला जहाँ चेपाङहरूको बस्ती छ, जसलाई हामी चेपाङको एउटा राज्य भन्ने एउटा कल्पना गर्न सक्छौँ अहिलेको सन्दर्भमा, त्यो ठाउँमा हामीले गरेको अध्ययनमा झन्डै 84% मानिसहरू कुनै न कुनै रूपमा खोरिया खेतीमा आश्रित छन्, खोरिया खेती गरिरहेको छन्। र जुन भूमिमा उनीहरूले खोरिया खेती गरे त्यसमा चाहिँ उनीहरूको रीति थिति अनुसारको स्वामित्व थियो अथवा परम्परागत स्वामित्व थियो। अब अहिले राज्यले, यो आधुनिक राज्यले उनीहरूको त्यो परम्परागत जुन एउटा स्वामित्व छ, भूमिमाथिको जुन स्वामित्व छ, त्यसलाई मान्यता दिइराखेको छैन।
खोरिया र हाम्रो के अरे सम्बन्ध पहिचानसँग जोडिएको सम्बन्ध छ, हाम्रो धर्मसँग हाम्रो संस्कृतिसँग जोडिएको सम्बन्ध छ। त्यो चाहिँ खोज्ने काम राज्यले गरेको छ, त्यो नीति ल्याएको छ।
नेपालको वर्तमान प्रधानमन्त्री चेपाङ बस्तीमा जानुभएको थियो। त्यहाँ चेपाङहरूले प्रधानमन्त्रीसँग धेरै ठुलो कुरो मागेनन्। उनीहरूले के भने भने हामीले सयौँ वर्षदेखि खेती गरिरहेको त्यो खोरिया खेतीको लालपूर्जा देऊ मात्रै भने।
राज्यले चाहिँ पछिल्लो चरणमा आएर चाहिँ विकासको नाममा के गरिदियो भने सामुदायिक जङ्गलहरू चाहिँ समुदायलाई चाहिँ हस्तान्तरण गरिदियो र एउटा नियम के बनाइदियो भन्दाखेरि सामुदायिक वनले पनि त्यहाँको स्रोतको चाहिँ व्यवस्थापन गर्नको लागि एक खालको राज्यको सबै ठाउँमा लागू हुने गरी एउटै नीति बनायो।
ह्रासोन्मुख वन क्षेत्रलाई गरिबीका रेखामुनिका जनताहरूलाई उनीहरूको जीवनमा चाहिँ लिभलीहुडको इम्प्रुभमेन्ट गर्नको लागि र नेपाल सरकारले कबुलियती वन तथा पशु विकास कार्यक्रम सञ्चालन गरेको छ। गरिबीका रेखामुनिका जनताहरूको 5 देखि 15 जनाको एउटा समूह बनाएर समूहलाई चाहिँ 40 वर्षको लागि पहिलो चरणमा 40 वर्षको लागि पट्टा दिइन्छ भने त्यस पछाडि 40 वर्ष पछाडि फेरि अर्को 40 वर्षसम्म पनि म्याद थप हुने प्रावधान कबुलियती वनकोमा रहेको छ।
हैसियत बिग्रेको जङ्गल हैसियत बिग्रेको मान्छेलाई दिने, हैसियत बिग्रेको समुदायलाई दिने भन्ने त्यस्तो खालको एउटा नीति ल्याएको छ। हामी आदिवासीहरूलाई चाहिँ एउटा हैसियत बिग्रेको रूपमा चाहिँ राज्यले तुलना गरेको छ।
जग्गा हैसियत बिग्रिया भन्दा नि वन चाहिँ हैसियत बिग्रिया हो। वन भन्नाले जुन रुखहरू कम भएको, रुखहरू कम हुँदैमा जग्गा चाहिँ हैसियत बिग्रेको हुँदैन नि। कबुलियतमा वन क्षेत्र उपलब्ध गराउने हो। ती चाहिँ गरिबीका, नितान्त गरिबीका रेखा मुनिका जनताहरू पर्छन्।
चेपाङहरूको सन्दर्भमा, खोरिया खेती गर्ने मानिसहरूको सन्दर्भमा त्यो चाहिँ किन घातक देखिन आयो भने त्यसले चाहिँ परम्परागत देखिरहेको, परम्परागत रूपमा रहेको त्यो भूमिमाथि चेपाङहरूको स्वामित्वलाई खोज्छ, त्यो खोसेर राज्यमा पुर्याउँछ। तपाईँको जग्गा खोसेर तपाईँलाई नै कबुलियतनामामा दिए भयो, तपाईँको खल्तीको पैसा मैले निकालेर तपाईँलाई नै ऋण दिए जस्तो भयो। अब
कानुनी राज्यको कानुनी शासन मान्ने हो भने उहाँहरूको चाहिँ कुनै पनि कानुनी हैसियत छैन। उहाँहरूको हक, उहाँहरूको गरिरहेका कुराहरू खोसिएको भन्नुभन्दा पनि कानुनी हैसियतले कानुनी रूपमा उहाँहरूलाई चाहिँ एउटा चाहिँ डकुमेन्ट, लिगल डकुमेन्ट उहाँहरूले पाइराख्नु भएको छ। त्यसले गर्दा यसलाई पनि अन्यथा लिनु पर्ने जस्तो मलाई लाग्दैन।
धादिङको जोगीमारामा छ। मासतिर चाहिँ सानो चेपाङ गाउँ छ, 16-18 घर चेपाङहरू बस्थे त्यहाँनिर है। जङ्गलको एरिया परेको हुनाले सरकारले जसलाई पनि दिन सक्ने भयो खाने, हेटौँडा सिमेन्ट कारखानालाई हो बेचेको अथवा चाहिँ भाडामा दियो। अलि परतिर बस्ने एकजना बाहुन परिवारले चाहिँ थाहा पायो, ऊ यहीँ बस्ने मनसाय गरेको थाहा पाइसकेपछि त्यो बाहुन परिवारले चाहिँ उसलाई त्यो 2,37,000मा आफ्नो भइ भएको जग्गा चाहिँ बेच्यो। अनि त्यो बाहुन परिवार चाहिँ चितवन बसाइसर्यो। चेपाङहरू चाहिँ आफ्नै पुरानै थातथलोमा बसेको छ। अनि थातथलोमा बस्दा बस्दै पनि जुन उसले पाउनुपर्ने फाइदा हो, फाइदाबाट चाहिँ अर्को लाभान्वित भइराखेको।
नम्बरी जग्गा नै थियो सर पहिला चाहिँ। नम्बरी जग्गामा अब उनीहरूले हामीलाई रोजगारी दिन्छु भन्ने, अनि 63 सालमा चाहिँ ल हाम्रै सरकारी काम हो, तिमीहरूले रोकेर रोकिन्न, कसैले थर्काएर पनि थर्किन्न, सरकारीलाई सरकारीले काम लाग्छ, तिमीहरूले जग्गा चाहिँ दिनुपर्छ भन्यो। अनि त्यहाँबाट हाम्रो चेपाङ सङ्घको अब अध्यक्षज्यूहरूले आएर तिमीहरू नदेऊ नहटाऊ भन्दै थियो। अब के सोचेर सर हामीलाई त्यतिखेर डर लाग्छ, हामीलाई अर्कासित अब सरकारी भनेपछि अब पुलिस आर्मी भनेपछि त डर लागिहाल्ने, ठट्टाइहाल्छ होला भने अब त्यस्तैमा डर लाग्ने, अहिलेसम्म डर लाग्छ सर। अब अरूसित यसो बोल्नु त डर लाग्छ। अब सम्पत्ति त हो नि, अब तिमीहरू सरकारको सम्पत्तिमा तिमीहरूको मात्रै उयो हुन्छ, तिमीहरूलाई अनिवार्य दिनैपर्छ भन्छ। अनि सरकारी रेट कहिले बढी कहिले घटी हुँदैन। तिमीहरूको अहिले एक रोपनीको 40,000, घरको 1 लाख दिन्छ भन्यो, पास गरेर हिँड्नु भन्यो। अनि हामीले चाहिँ त्यसमै पास दियो। अनि दिएर हामीले चाहिँ त्यो 1 रोपनी 1.5 रोपनी थियो त्यो चाहिँ बेच्यौँ। अनि फेरि पछि 3-4 रोपनी हुने मान्छेहरू नि पछि त्यही 4 लाख रुपियाँ पायो, घरको 4 लाख, रोपनीको 80,000 पाइयो।
खाने उद्योग धन्दा कारखाना चलाउनेको नाममा होस्, त्यसरी हाम्रो जमिन हाम्रो भूमि खोसिने ठुलो चुनौती अहिले राज्यले आफैले ल्याएको छ।
र विभिन्न सङ्घ संस्थाले मद्दत गरेका कारणले गर्दाखेरि अलिकति तरकारी बालीहरूको उत्पादन बढेको छ। यो क्षेत्रमा पुरै क्षेत्रमै तालिम दिएका छन्, गोष्ठी गरेका छन्, बिउ बिजन मलहरू चाहिँ निःशुल्क दिएका छन् अनि तरकारी खेती गर्न पनि सिकाएका छन्।
चराउँदै जाने भनेको अब भिनाजुहरूलाई जानु भनेको म जान्न भन्न थालेँ, त्यही भएर म आज एक दिनको लागि स्कुल छुटेर आएको। 30 केजीसम्म बोक्न सक्छु। त्यही 1000 रुपियाँ जति लिग्यो त्यतिकै हो। साँचहरूलाई नि मम्मीलाई सामानहरूलाई दिने। कति हो? 30 रुपियाँ।
सुरु गरेको भर्खरै हो, मैले त 2 वर्ष भएको छ सर। गाउँलेले नि 4 वर्ष हुन लाग्यो। गाउँलेले भर्खर सिकेको हो हामी चाहिँ। अहिले बोका खसीको मूल्य बढेको छ, त्यही भएर त्यही सजिलो लाग्यो सर।
गिठा भ्याकुरमा के के पाइँदो रहेछ भनेर रिसर्चहरू पनि भइरहेछ। एकजना जापानको प्रोफेसरले काम गरिराख्नु भएको छ यसमा।
अहिलेको बढ्दो जनसङ्ख्यालाई अहिलेको निश्चित भूमि जुन उपलब्ध छ चेपाङहरूको लागि त्यसले चाहिँ थेग्न सक्दैन। त्यसले गर्दाखेरि उनीहरूको जीविकोपार्जनको पद्धतिलाई विविधीकरण गर्नु पर्यो।
जल जङ्गल जमिनसँग उनीहरूको अनुन्याश्रित सम्बन्ध छ। जीविकोपार्जनको लागि उनीहरूको जति पनि तपाईँको जीवन निर्वाह हुन्छ त्यो चाहिँ प्राकृतिक स्रोतसँग चाहिँ प्रत्यक्ष रूपमा सम्बन्धित छ, जङ्गलसँग सम्बन्धित छ, जमिनसँग सम्बन्धित छ। त्यसकारण जङ्गल र चेपाङ बीचको चाहिँ अनुन्याश्रित सम्बन्ध चाहिँ नै यो आदिमकालदेखि अहिलेसम्म चाहिँ निरन्तर रूपमा आइरहेको छ, टुटेको छैन र त्यो चाहिँ उसको परम्परागत ज्ञानमा आधारित नै हो। मैले अघि भने जस्तो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र छ आदिवासी अधिकारसँग सम्बन्धित, यो घोषणापत्रले पनि त उनीहरूको भूमिलाई मान्यता देऊ, पहिचानलाई मान्यता देऊ भनिरहेको अवस्था हो। र नेपाल चाहिँ एउटा त्यसको यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र मतलब चाहिँ युएनड्रिप र चाहिँ आइएलओ 109 को पक्ष राष्ट्र भएको हैसियतले उसले चाहिँ इन्टरनेसनल समुदाय, अन्तर्राष्ट्रिय समुदाय समक्ष चाहिँ कमिटमेन्ट, आफ्नो प्रतिबद्धता जाहेर गरिसकेको अवस्था हो।
जीविकोपार्जनको लागि एसेट, त्यो एसेटमा एक्सेस र कस्तो खालको एक्टिभिटिज गर्ने हैन, त्यो भूमि जुन मूल स्रोत त्यसमा कस्तो खालको पहुँच र के गतिविधि गर्ने भन्ने कुरा निर्धारण, त्यसले चाहिँ जीविकोपार्जनको कुरालाई निर्धारण गर्ने हो। र त्यो कुराले चाहिँ के कुरा निर्धारण गर्छ भन्दा तपाईँको सामाजिक प्रतिष्ठाको कुरा, राजनैतिक शक्तिको कुराहरू हैन, र तपाईँको सम्पत्तिको कुरालाई निर्धारण गरेर आउँछ यतापट्टि।
चेपाङहरूको आफ्नो खाद्य प्रणाली अरूले सिकाएको होइन, त्यो आफ्नै जैविक विविधतामा आधारित चाहिँ जीविकोपार्जन प्रणाली हो, खाद्य उत्पादन प्रणाली हो। त्यसो भएको हुनाले त्यो पद्धतिलाई नै संरक्षित र सुरक्षित गर्ने हो भनेदेखिलाई त्यो उनीहरूको खाद्य पदार्थहरूको अनुसन्धान गरिकन त्यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ। चेपाङ पहिचानसहित उनीहरूको खाद्य प्रणाली चाहिँ सुरक्षित रहिरहन्छ। नभएदेखिलाई अहिले जस्तै गरिकन विश्वव्यापीकरण, विश्वव्यापी खाद्य पदार्थहरूले उनीहरूको जीवनमा ठुलो प्रभाव पार्छ र कोही मान्छे विस्थापित हुन्छन्, कोही मान्छे के हुन्छन् अनि उनीहरूको आफ्नो पहिचान पनि गुम्ने डर छ।
यदि राज्यलाई चाहन्छ भने राज्यले के अरे गर्नु पनि सक्छ। राज्यलाई चाहियो भने उनीहरूलाई व्यावसायिक खेती, अर्को कुरा व्यावसायिक सिप र ज्ञान, प्राविधिक सिप र ज्ञान चाहिँ उनीहरूलाई दिनु सक्नुपर्छ। र अर्को कुरा एक घर परिवार एक रोजगारी अनिवार्य हुने खालको चाहिँ के अरे कार्यक्रम राज्यले सञ्चालन गर्नुपर्छ। अहिले युवा स्वरोजगार कार्यक्रमहरू छन्, यस्ता किसिमको कार्यक्रम चाहिँ प्रत्येक घर बस्तीमा लान सक्यो भने चाहिँ जीविका उक्सिन्छ। नत्र भने दुई चार बोरा चामल बाँड्दैमा चेपाङको जीविका उन्नति हुन्छ भन्ने भन्न सकिनँ। अझ चेपाङ त मैले अहिले कता कता केही धेरैले राहत बाँडेको हुनाले चेपाङलाई परजीवी बनाउन खोजेको जस्तो हामीले महसुस गरेका छौँ। आफ्नो खुट्टामा उभिरहेको चेपाङलाई चाहिँ के अरे राहत बाँडेर चाहिँ राहतमुखी बनाएको जस्तो हामीले महसुस गरेका छौँ।
गोइकोरो दालेना कान्छी लाको रुद दालेना दोला माङलीले तुमा कान्छी लावर बाङधुङ तुमा सेको थान दातु कान्छी जावरो पन्थ दातु लैको सिमी मातिले कान्छीलैको भूमि हमतिले दालै नाङ्दा सङ्किमरु दालै नाङ्रु किमरु।